नमस्कार, म आँखा स्वास्थ्य कार्यकर्ता अनिल साउद। अब विद्यालय भर्ना स्कुलमा चाहिँ विद्यार्थीहरूको भर्ना सुरु भइराखेको छ। धेरै ठाउँमा त सुरु पनि गरिसक्नु भएको छ। के तपाईँले विद्यालय भर्ना गर्नु अगाडि विद्यार्थीहरूको आँखा जाँच गराउनुपर्छ भन्ने कुरा थाहा पाउनु भएको छ? थाहा पाउनु भएको छ भने तपाईँले विद्यार्थीहरूको आँखा जाँच गराउनु भएको छ होला भन्ने विश्वास गरेको छौँ, किनभने हाम्रोमा आँखा जाँच गराउन विद्यार्थीहरू पनि आइराख्नुहुन्छ। यदि तपाईँले थाहा पाउनु भएको छैन भने विद्यालय भर्ना गर्नु अगाडि विद्यार्थीहरूको आँखा जाँच गराउनु किन आवश्यक छ भनेर म एउटा सानो घटना तपाईँहरूलाई सुनाउँछु। 10 दिन अगाडि हाम्रोमा एकजना आँखा जाँच गराउन आउनुभयो, 26 वर्षको मान्छे। उहाँको बिहे पनि भइसकेको रहेछ। अब उहाँ पहिला उहाँलाई चाहिँ थाहा रहेछ मेरो आँखा म देख्दिनँ भन्ने, तर कसैले भन्न सकेको रहेनछ। अब उहाँले चाहिँ आँखा जाँच गराउँदा धेरै खर्च हुन्छ, अर्को आँखा हाल्नुपर्छ, कहाँ 2-3 लाख रुपियाँ लाग्छ भनेर कुनै अरूले भनेको बच्चैमा सुन्नुभएछ त्यति बेला। अनि मेरो घरमा चाहिँ यति पैसा छैन, त्योभन्दा अलिअलि काम चलिराखेको छ, नभनौँ भनेर आफैले म्याचुरिटी देखाउनु भएछ। म्याचुरिटी फिल भन्छ नि, आफ्नो घरको अवस्था अनुसार आफ्ना आवश्यकताहरू देखाउने टाइपको उहाँले सोच्नु भएछ। अनि उहाँ अहिले चाहिँ 26 वर्षको उमेर हुँदाखेरि जब उहाँ चाहिँ विदेश जाने भनेर काठमाडौँ जानुभयो, त्यहाँ आँखा जाँच पनि भएछ। आँखा जाँच हुँदाखेरि उहाँले देख्नु भएनछ। उहाँको भिजन जम्मा 260 थियो। 260 भनेको 2 मिटरमा मात्रै देख्नुहुन्छ, उहाँले त्योभन्दा टाढा देख्नुहुन्न। तर उहाँले दैनिक रूपमा त्यही देखिराख्नुभयो र भने त्यो आफ्नो तरिकाले चाहिँ उहाँले काम चाहिँ गरिराख्नुहुन्छ क्या, साइकल चलाउने यताउता घरको काम नजिक यति देखिरहेको हुन्छ, अरू चाहिँ यसो अनुमानकै भरमा पनि उहाँले काम गरिराखेको हुन्छ। त्यसैले घरको मान्छेले खासै मतलब गरेको हुँदैन। अब उहाँबाट जब काठमाडौँबाट फिर्ता भयो, त्यसपछि चाहिँ उहाँ यहाँ आउनुभएछ क्या हामी भएको ठाउँमा। अनि त्यहाँ भएपछि त्यहाँबाट ल अब जति पनि लाग्ला विदेश त जानु पर्यो भनेर चाहिँ अनि आउनुभयो। यहाँ आएर हामीले जाँच गर्दाखेरि उहाँको आँखामा पावर लागेको थियो। एउटा आँखामा चाहिँ -4 थियो भने एउटा आँखामा चाहिँ धेरै पावर थियो। अल्छी आँखा भइसकेछ। पहिले बच्चामै जाँचेको भए त्यो पनि सुधार हुन्थ्यो होला। एउटा आँखा चाहिँ पावर लगाएर पनि इम्प्रुभ भएन। धेरै पावर लाउँदाखेरि जम्मा 660 भिजन आइरहेको थियो उहाँको 160बाट। अनि उहाँको चाहिँ एउटा आँखालाई चाहिँ 6/6 भिजन ल्यायौँ, एउटा आँखा चाहिँ त्यस्तै कमै भयो भनौँ न, 6/60 नै भयो। अब उहाँले थाहा पायो जम्मा 1200-1300 रुपियाँको चस्मा लगाउँदाखेरि उहाँले त राम्रो देख्नु हुँदो रहेछ। अनि उहाँको त्यो पावर थिएन यहाँ, हामीले काठमाडौँबाट मगाउनुपर्छ भन्यो, मगायौँ। तेस्रो दिन चौथो दिन चाहिँ अब पावर आइसकेपछि उहाँलाई चस्मा दियौँ। त्यो बेला त्यसको बुढी।